Laligurans.com। सबै खबर सबैका लागि।
यति बेला हामी लोक क्षेत्रमा, विशेष गरी लोक साङ्गीतिक जगतमा नेपाली लोक दोहोरीको त्यो विकास विस्तारमा विगत लामो समयदेखि निरन्तर योगदान दिँदै आइराख्नुभएका लोकप्रिय गायक पुस्कल शर्मासँग कुराकानी गर्छु भनेर यति बेला हामीसँग प्रत्यक्ष भिडियो मार्फत पुस्कल शर्मा आइसक्नु भएको छ। थोरै उहाँको केही विषयसँग केन्द्रित पनि रहन्छौँ। केही दिन अगाडि उहाँले चाहिँ राहत वितरण गरेका केही भिडियोहरू, फोटोहरू पनि सामाजिक सञ्जालमा चर्चामा छ। सँगै उहाँ घरमै रहेर पनि के के गरिराख्नु भएको छ त्यो विषयमा थोरै कुराकानी गर्छु। यति बेला पुस्कल शर्मा हामीसँग प्रत्यक्ष भिडियो संवादमा हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई यो विशेष कार्यक्रममा। यति बेला प्रयास भइरहेछ।
कमलजी, सबैलाई धन्यवाद छ।
हजुर, अहिले
र मलाई हेर्दै गर्नुहुने सम्पूर्ण मेरा गीत सङ्गीत प्रेमीहरू, फ्यानहरू, शुभचिन्तक, आफन्तजनहरू, सिङ्गो लोकसङ्गीतलाई माया गर्ने सम्पूर्ण नेपाली जनमा म पुस्कल शर्माको नमस्कार छ।
अहिले कता हुनुहुन्छ? पाल्पा हुनुहुन्छ?
हजुर, म अहिले आफ्नो गृह जिल्लामा छु, यति बेला छु, मेरो आफ्नो जन्म ठाउँ, यति बेला घरमा छु म यति बेला।
अब थोरै प्रसङ्ग जोडिहालौँ। अहिले यो लकडाउनको परिस्थितिमा तपाईँ पनि झेलिनु भएको छ होइन? हुन त यो सबै कलाकारहरू यो स्थितिमा हुनुहुन्छ, त्यसभित्र तपाईँ पनि रहनुभयो। अहिलेको यो विषम परिस्थितिमा पनि तपाईँहरू जस्ता चलेका कलाकारहरूलाई अलिक समस्या पनि भइरहेछ। अरू दर्शक श्रोतालाई भन्दा पनि सबैभन्दा बढी समस्या कलाकारलाई छ भन्ने प्रसङ्गहरू अहिले विशेष गरी कलाकारहरूको समीक्षाबाट पनि हामीले हेर्दै आएका छौँ। पुस्कल शर्मा चाहिँ यो समस्याभित्र कतिको हुनुहुन्छ?
यस्तो छ, अब समस्या सबैलाई छ, हामी कलाकारलाई मात्र होइन। अब हामी कलाकारिता फिल्डमा छौँ अथवा हाम्रो आफ्नो फिल्डको बारेमा हामीलाई धेरै जानकारी हुनसक्छ, त्यो स्वाभाविक पनि हो।
हजुर
तर समग्र रूपमा हेर्दै गर्दा त्यसमा हरेक फिल्डमा समस्या छ।
हजुर
हामी कलाकार हौँ, हामीले कलाकारिताको क्षेत्रको कुरा गर्छौँ, तर कुनै एउटा सामाजिक कुराहरू गर्दा, समाजका कुराहरू गर्दा अर्कै, कुनै एउटा मेडिकलको कुराहरू के, कुनै ब्याङ्कका होलान्, कुनै एउटा आर्थिक, सामाजिक होइन, भौतिक, राजनैतिक हरेक क्षेत्रमा यसको समस्या असर परेको छ।
हजुर
यो जुन कोभिड-19 कोरोना भाइरसका कारणले गर्दाखेरि, जुन लकडाउनले गर्दाखेरि होइन, मेन कुरा एउटा शिक्षा चाहिँ कहाँनिर भयो भने हामी काम गर्दासम्म, केही आम्दानी गर्दासम्म त हामी बाँच्छौँ नै, तर काम गर्न छोडेर पनि अथवा आम्दानी हुन छोडेर बाँच्न सक्छौँ कि सक्दैनौँ त भनेपछि हामीले कमाएको सम्पत्तिलाई अथवा जति कमाइन्छ त्यसलाई जोगाउन जरुरी छ कि छैन भन्ने कुरा यसले एउटा पाठ पनि सिकाएको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि समस्या त एउटा पाटो हो, सबैलाई समस्या छ, दुखी हुनुहुन्छ सबैजना, हामी दुखी छौँ। कति प्रोग्रामहरू क्यान्सल भए, कति हाम्रा संस्थाका कामहरू क्यान्सल भएका छन्, गर्न पाइएको छैन होइन, त्यसले गर्दाखेरि धेरै गाह्रो चाहिँ छ।
हजुर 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 हजुर। तपाईँ योभन्दा अगाडि पनि अलिकति समसामयिक विषयका गीतहरू गाउने कलाकार होइन, कोही पीडित भए, कोही दुखी भइहाल्यो भने पनि गीत सङ्गीतबाट केही न केही खबरदारी व्यक्त गर्ने कलाकार। अहिले घरमा बसेर यो परिस्थितिमा हुन त तपाईँका पनि गीतको आशा धेरै दर्शक श्रोताले गर्नुभएको थियो। पुस्कल शर्माले पनि यो लकडाउनमा चाहिँ केही न केही लकडाउनको एउटा सन्देशमूलक गीत गाउलान् कि भन्ने आशा गरेको थियो, तर त्यो परिस्थिति वश रूपमा तपाईँका गीत आउन सकेनन्। अहिले घरमा भएर पनि हुनसक्छ। तैपनि यो विषम परिस्थितिमा जस्तो भूकम्प आयो भने पनि भूकम्पकै गीत गाउने कलाकार कोही निधन हुनुभयो भने, जस्तै उदाहरणको लागि पनि हामीले मन्जु महतलाई लिन सक्छौँ, उहाँकै परिस्थितिमा पनि तपाईँले गीत गाउनुभएको थियो होइन, अन्य कलाकारहरूको पनि बारेमा गाउनुभयो, सँगै नेताकै रूपमा रविन्द्र अधिकारीको विषयमा पनि तपाईँले गीत बनाएर गाउनुभयो। यो हिसाबले मैले थोरै प्रसङ्ग जोडिहालेँ तपाईँलाई होइन। यो सबै समग्र गीत गाइराख्ने कलाकार यही बेला चाहिँ जस्तो यो स्थितिमा पनि म गीत गाउँछु भन्ने त भएको थियो होला पुस्कल शर्मालाई।
हजुर,
यो स्थितिमा थन्किराख्नु पर्दा, घरमै बसिराख्नु पर्दा चाहिँ पीडा कतिको छ?
यस्तो छ। अब मेन कुरा चाहिँ के हो भने अब हो गीत मार्फत पनि कोरोनाले समस्या ल्यायो गर्यो भन्ने कुराहरू दर्शनको कुरा एउटा पाटो हो होइन, तर यो समस्या सबैलाई थाहा भएको, सबैले भोगेको होइन।
हजुर हजुर
अब लकडाउन भयो नेपालमा, हामी घरमा छौँ भन्नुपर्ने सुनाउनु पर्ने नै छैन, किन यो सबैले भोगिरहेको कुरा हो होइन।
हजुर
मैले मात्र समस्यामा मेरा साथीहरू अब कहाँ हुनुहुन्छ भनेर सुनाउनु हुन्थ्यो, त्यो पनि रहेन। तर एउटा कुरा के चाहिँ भने गीत मार्फत एउटा सन्देश चाहिँ मलाई के दिन मन चाहिँ थियो भने नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, एक दिन दिन आउनेछ होइन, भनौँ न हतार नगर्नुहोला, नआत्तिनु होला, तपाईँहरू बाँच्ने कोसिस गर्नुहोला भनेर मलाई सन्देशका साथ एउटा गीत गाउने रहर चाहिँ मन चाहिँ थियो।
हजुर हजुर।
तर समस्या के भयो भने अब ठ्याक्कै लकडाउन हुनुभन्दा 2 दिन अगाडि म काठमाडौँबाट फिर्ता भएँ पाल्पातिर होइन।
हजुर हजुर।
त्योभन्दा अगाडि म लगातार कन्टिन्यू 2 महिनासम्म म प्रोग्राममै व्यस्त थिएँ।
हजुर।
प्रोग्राममा व्यस्त भइसक्यो म चैतको 4 गते हाम्रो मिटिङ थियो केन्द्रीय कार्य समितिको भनेर म काठमाडौँ पुगेको थिएँ। तर त्यो मिटिङ कारणवश चाहिँ त्यो मिटिङ हुन सफल हुन सकेन।
हजुर।
अनि ठ्याक्कै 2 दिन पछाडि म फर्किहालेँ। अनि फर्किसके पछाडि लकडाउन सुरु भइहाल्यो। लकडाउन सुरु भइसके पछाडि कति मनका इच्छाहरू पुरा हुन सकेनन् होइन।
हजुर हजुर।
अब गीत रेकर्ड गर्नलाई पाल्पामा मिल्ने कुरो भएन, काठमाडौँ जानु पर्यो।
हजुर।
अनि काठमाडौँ आउन जानलाई चाहिँ लकडाउनले गर्दा असर गरिहाल्यो।
हजुर।
त्यसले गर्दाखेरि पनि त्यो सकिएन। कति साथीभाइहरू काठमाडौँमै हुनुहुन्छ, उहाँले गीत रेकर्ड गराउनु भएको छ, गाउनु भएको छ।
हजुर।
त्यसको अर्थ यो होइन कि उहाँ घरमा आएर घरबाट फेरि काठमाडौँ गएर गीत गाएको जस्तो मलाई लाग्दैन होइन।
हजुर।
त्यो अहिले समय नै त्यस्तो छैन।
हजुर हजुर।
त्यसले गर्दा मनमा हुँदा हुँदै पनि गीत रेकर्ड गर्न सकिएन। त्यसको लागि कतिलाई अरू बेला त गाउँथ्यो, यसपालि कहाँ गएछ र भन्ने लाग्यो। म घरमा पाल्पामा छु, यहाँबाट सम्भव भएन।
हजुर।
अरू बेला लकडाउन थिएन, त्यति बेला मैले गाउने गर्थेँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यसरी बुझ्नु पर्ला।
हजुर, अवश्य पनि। यो त तपाईँको गीतको विषय रह्यो। अहिले तपाईँको केही फोटोहरू सामाजिक सञ्जालमा चर्चामा पनि देखियो होइन, तपाईँका केही समाचारहरू पनि आए, केही अन्तर्वार्ताहरू पनि आए। तपाईँले राह दिँदै गरेको तस्बिरहरू नखिच्न पनि अनुरोध गरेको या भिडियो नखिच्न पनि अनुरोध गरेको भन्ने अन्तर्वार्तामा पनि हामीले केही हेऱ्यौँ क्लिप्सहरू होइन। तपाईँ त्यहीँ बसेर पनि आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ कि संस्थागत तर्फबाट?
यस्तो अब संस्थागत हिसाबले मैले चाहिँ म आफ्नो व्यक्तिगतबाट गरिरहेको छु अहिले चाहिँ होइन।
हजुर।
संस्थागतबाट काठमाडौँमा हाम्रो साथीहरूले प्रतिष्ठानबाट धेरै अग्रजहरू अथवा समकालीन साथीहरूले चाहिँ गरिरहनु भएको छ, महासचिवज्यूहरू, अध्यक्षज्यूहरू होइन, अनि अरू सदस्यहरू लगायतका धेरै साथीहरूले कलाकारिताका भनौँ न अप्ठ्यारा परिस्थितिमा गुज्रिरहेका ती साथी सङ्गीत कलाकार मित्रहरूलाई सपोर्ट गरिरहेको मैले देखिरहेको छु।
हजुर। हजुर।
मैले ती पोस्टहरू अथवा ती ऊहरू चाहिँ हामी एक आपसमा साटसाट गरिरहेका हुन्छौँ, हामी ग्रुपमा कुराकानी गरिरहेका हुन्छौँ होइन।
हजुर हजुर।
तर यताको सन्दर्भको कुरा गर्दाखेरि म अहिले साँच्चीकै अब कसैसँग मिलेर गरौँ अथवा हुन्छ नि संस्थागत हिसाबले अगाडि बढौँ भन्ने हिसाबमा पनि पाल्पाको पनि अलिकति टाढा यो जोर्ते भन्ने ठाउँ मेरो आफ्नो जन्मको ठाउँमा छु, म ठ्याक्कै सदरमुकाममा छैन होइन।
हजुर।
जसले गर्दा संस्थासँग पनि भनौँ प्रतिष्ठानसँग कोर्डिनेट गर्न पाएको छैन।
हजुर।
तर पनि अब केही गर्न पाइएन, अरूको अग्रजहरू कहाँ हुनुहुन्छ, संस्थाका अरू साथीहरू कहाँ हुनुहुन्छ भनेर मात्रै पनि मलाई बस्न मन नलागेको कारणले गर्दा मैले व्यक्तिगत मेरो सक्दो सहयोग मेरो आफ्नो तर्फबाट होइन गर्नुपर्छ, मरिलानु केही पनि छैन।
हजुर।
एकअर्कामा समर्पित भएर एकअर्कामा सहयोगको भावना पैदा गरेर होइन, एकमुठी कम खाएर एकमुठी खुवाउँदाखेरि के नै असर हुन्छ र भन्ने सोचका साथ छु। जस अहिले चाहिँ नै बढिरहेको।
हुन्छ। तपाईँले त्यहाँको जस्तो तपाईँ त्यहीँ बस्दाखेरि पनि गर्नुभएको यो कामले सच्चा अब यो एउटा कलाकारप्रतिको यो सम्मान अनि सँगै कलाकारले गर्ने त्यो गतिविधिप्रतिको एक खालको उत्साह र हौसला पनि सायद दर्शकहरूले पनि बुझ्नु भएको हुनसक्छ। र अब तपाईँले यो कामलाई निरन्तरता पनि दिनुहोला। यो यात्रा अझै हामी त्यहाँ रहँदाखेरि पनि निरन्तर देख्न पाऊँ र अब अझै लकडाउन बढ्न सक्छ, तपाईँ पनि सेफ रहनुहोला। अन्तिममा तपाईँका प्रिय तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ अन्तिममा? मैले सोध्न छुटेको भन्नुपर्ने?
यस्तो छ, मैले मेरो आफ्नो तर्फबाट भनेको त अब सबैजना सबैभन्दा पहिले सुरक्षित रहनुहोस्। जीवन छ संसार सबै कुरा छ है। त्यसले गर्दा जीवनमा सबभन्दा ठुलो कुरा बाँच्नु रहेछ भन्ने कुरा यति बेला हामीले बुझेका पनि छौँ।
हजुर।
कति कति संसारका धेरै घटनाहरू सुनिसक्यौँ हामीले, धेरै जनमानसले अब मृत्यु धारण गरिसक्नु भएको छ भनौँ न, धेरैको ज्यान गइसकेको छ।
हजुर। हजुर।
नेपालमा पनि केही मृत्यु हुने क्रम जारी भएको छ, धेरै बिरामीहरू फेला परिरहनु भएको छ कोरोना सङ्क्रमित भनेर।
हजुर।
त्यसले गर्दा यो जसरी भाइरल हुँदै गयो भने अलिकति नेपाललाई जोखिम हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि एकैछिनलाई धैर्य, म मोटाएँ अथवा के भन्छ अरे अब अल्छी लाग्यो, कहाँ जाउँ के गरौँ भयो, बोर लाग्यो, हो सबैलाई लागेको छ। तर मोटाउने कुरामा चाहिँ कोही साथीभाइले मलाई भन्छ, दाइ तपाईँ दुब्लाउनु भएछ, हो खै त म पनि बस्दै खाइरहेको छु घरमा, तर पनि मैले कोसिस गरिरहेको छु कि म दुब्लाउने कोसिस गरिरहेको छु, एक्सर्साइजहरू गरिरहेको हुन्छु होइन।
हजुर।
त्यसले गर्दा तपाईँ पनि एक्सर्साइजहरू गर्नुहोस्, यताउति गर्नुहोस्, गीत सङ्गीत लेख्ने कलाकारहरूले गीतहरू लेख्नुहोस्, डायरी भर्नुहोस् होइन, पछिलाई त्यो काम लाग्न सक्छ।
हजुर। हजुर।
र सम्पूर्णलाई सबैभन्दा ठुलो कुरा सुरक्षित हुनुहोस्।
हस्।
र दोस्रो कुरा सकिन्छ भने छिमेकी वल्तिर वल्तिर होइन, आफूले चिनेको जानेको अथवा नचिनेकै किन नहोस्, सकिन्छ भने आफ्नो तर्फबाट सहयोगको भावना पैदा गर्नुहोस्। जे सकिन्छ त्यही दिनुहोस्, जे सकिन्छ त्यही लिनुहोस्। लिने कुरामा पनि ए मलाई त गरिब भन्छ कि फल्नाले, मलाई भिखारी भन्छ कि फल्नाले, यसले त मागेर खाइछ भन्छन् कि भनेर नडराउनुहोस्। मागेर खाने कुरा नराम्रो हुन्छ हुँदैन, कसैले दिएर समातेको कुरा नराम्रो होइन, होइन?
हजुर हजुर,
त्यसले गर्दा मैले चाहिँ म यत्रो ठुलो भनौँ न आफै खान सक्छु भन्ने एउटा महसुस गर्दा गर्दै पनि कसैले तपाईँलाई पुष्कलजी भनेर मलाई दियो भने होइन म त मसँग त छ, मलाई चाहिँदैन होइन भन्दा मैले मलाई दिएको चिजलाई हुन्छ thank you तपाईँले दिनुभयो मैले त्यो चिजलाई अब कसैलाई पनि दिन सक्दैन, फेरि अगाडि बढिरहेको हुन्छु। त्यसले तपाईँ त्यसरी नै बढ्नुहोस्, मेरो यही शुभकामना छ।
हुन्छ, हस्
तपाईँ धन्यवाद छ। तपाईँले पाल्पामा छु, यहाँ जहाँ फोनको टावर आउँदैन, अलिकता लाइन हुँदैन र संयोगवश यति बेला कुरा गर्न पाएँ। तपाईँलाई र रेडियो परिवार सबैलाई, युट्युब परिवार सबैलाई, अथवा सबैले मलाई हेर्दै हुनुहुन्छ सबैलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु।
हस् हस्, धन्यवाद छ।
धन्यवाद।
यति बेला लोकप्रिय गायक पुस्कल शर्मासँगको कुराकानी हामीले प्रस्तुत गऱ्यौँ। अब भने समयले साथ दिएको छैन, समय सकिसकेको छ, बाहिर टाइम चेकको पालो भएको छ, त्यसपछि सिधै न्युजको पालो पनि हुन्छ। त्यसकारण यो विषयबाट चाहिँ भोलिसम्मका लागि म तपाईँकै मनको सारथी, म तपाईँकै सुख दुःख न्यास रदनको सारथी कमल सरगम छुटिन्छु। भोलि तपाईँको बीचमा प्रत्यक्ष लोक तथा दोहोरी गीत सङ्गीतको साथमा तपाईँकै रोजाइका भाकाहरू प्रस्तुत गर्न आउनेछु। र आजको विजेताको नाम मैले आज घोषणा गर्न सकिनँ, क्षमा चाहन्छु। भोलि पक्कै पनि एक विजेताको नाम, दुईजनाको नाम भोलि म एकैसाथ वाचन गर्न आउनेछु। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।